अब चाहिँ तपाईँलाई यहाँ अन्डरग्राउन्ड बनाउँछु, ब्रिज बनाउँछु। अन्डरग्राउन्ड ब्रिज छ यहाँ है, यस्तो पुल जस्तो। यहाँबाट एन्ट्री भयो होइन, अलि हल्का ठिक ठिकै छ, धेरै लामो पनि छैन, ठिकै जस्तो। पेन्टिङहरू कलर सलर हानेको छ, यस्तो लामो छ अगाडिसम्म। यहाँबाट भित्र छिर्ने होइन, हेरौँ। यो पनि ठिकै छ, राम्रो छ। कलर पेन्टिङ पनि हालेर टक्क यसैमा मान्छेहरू जोगिङ गर्ने अनि घुम्ने पनि हुन्छ। लाइटिङ वाइटिङ हालिदिएको छ। सो अन्डरग्राउन्ड सोरुम जस्तो रोड बनाइदिएको छ यो बलिउड पार्कमा। ठिकै छ। लगभग लगभग एक राउन्ड हुन लाग्यो भनौँ मेरो लगभग भ्याइयो भनौँ, अब अलिकति छ। यो अन्डरग्राउन्ड सोरुम हालेर हल्का अगाडि भएपछि उता जो उता अघि देखाएको मार्केट अनि रेस्टुरेन्ट भिलेजहरू, रेस्टुरेन्ट लाइनहरू यताउता थियो। यो चाहिँ अन्डरग्राउन्ड सोरुम हो। अब यहाँ भ्याइन लागिसक्यो। यो के भन्छ यसको एन्ड हो, यो सक्यो। यता चाहिँ हाइवे हो के अरे। यो चाहिँ अघि मैले देखाएको थिएँ, उता छेउतिर मैले देखाएको थिएँ नि प्ले ग्राउन्ड। यहाँ चाहिँ जस्तै हामीहरू कसैले अब गेम सेम राख्यो भने फुटबल, क्रिकेट, भलिबल केही पनि यहाँ खेल्न पाउँछ। तर चाहिँ घन्टाको हिसाबले सायद पैसा तिराउँछ, सायद घन्टाको हिसाबले पैसा तिर्नुपर्छ सायद। अनि यिनीहरूले यहाँ कोही अपाङ्गहरू यताउता बस्नु परेछ भने यस्तो अटो रिक्सामा घुम्छ कि यिनीहरूले सामानहरू यता ओसार पसार गर्ने। पहिला चाहिँ यहाँ यस्तो साइड साइडमा सानो सानो रेस्टुरेन्टहरू थिएन, अहिले चाहिँ खोलिरहेको रहेछ। ठिकै हो, खोलेको राम्रो। मलाई चाहिँ पानी पाउँछ भन्थ्यो, अगाडि पानी पिउनु थियो। ठिक छ, आजको घुमाइ यही हो। हेर्छु अगाडि अर्को पनि एउटा पार्क छ भन्दै थियो, त्यताको पनि भिडियो बनाउनुपर्छ। फेरि भिडियो बनाउनु त्यही थियो भने अरू पाउँदैन, यो हप्तामा एउटा एक दिन हुन्छ होइन। रेगुलरै भिडियो हाल्नुपर्ने, रेगुलर कहिले त 3-4 दिन एक हप्तामा एउटा दुइटा भइरह। रेगुलर भिडियो बनाउने टाइमै फुर्सद हुँदैन। एउटा छुट्टी हुन्छ, एउटा छुट्टीमा अब दिउँसो गर्मीले कहीँ जान पाउँदैन, बेलुकातिर हो। यो मोबाइलमा फेरि धेरै भिडियो बनाएपछि मेमोरी फुल, मोबाइल तातेर बनाउनै मिल्दैन। आज त्यो भएको पुरानो भिडियोहरू सबै डिलिट गरेर अनि फेरि अहिले यो अहिले गर्ने स्टोरेज बनाएर आएको। अघि तसम्म त भिडियो अनै गर्न मिलिरहेको थिएन। यही हो बलिउड पार्कको नजारा।